पनि देखाउनु पर्यो नि भनेर त्यति मात्र विरोध गरेको मैले, मेरो छोराको लागि एक्सन लिएको मैले भन्दाखेरि अनि अब त्यस्तै हिसाबले बोल्दाखेरि भनाभन पर्यो। भनाभन परिसकेपछि अब हुन्छ नि त्यस्तै भयो, भनाभन भन्दा पनि ठुलै भनाभन पर्यो नि त। हुन्छ नि एउटा तेरो छोरा नेपालगञ्जको गँडेरिया गजेरिया हुनेछ तेरो छोरा होइन के अरे, अनि त आउने बेला नेपालगञ्जको सहरमा त गाँजा खाएर तँलाई चिन्ने छैन, यो लेखेर राख, मैले यो श्राप दिन्छु भने क्या मलाई त्यो मेरा बाबुले श्राप दिए। जो कि एउटा नातिको लागि एउटा छोरी छैन, एउटा छोरी हो, एउटा छोरी छैन, एउटा नाति छ, नातिको मुख हेरेर मान्छेहरूले कति गर्छन् के। एउटा सुदन गुरुङ अहिले गृहमन्त्री छ नि, सुदन गुरुङ, उनीहरूको माउलीले पालेको क्या, माउलीको बजैले पालेको। सुदन गुरुङको इन्टरभ्यू हेरिरहेको थिएँ कि मैले, सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ नि, उहाँ भाइलाई माउलीले पालेको क्या। आमा मरेपछि मामा हो के, मामा माइजू माउली हो, तर पनि त्यस्तो गरे क्या। छ, कारण छ, कारण छ, किन नहुनु, कारण छ। कस्तो कारण छ भन्दाखेरि अन्तर्जातीय बिहे हो मेरो, धामीको कोठा नजा, जो बाहुनको कोठा नजा होइन, किचन नजा, हलरुम नजा। ऊ चाहिँ त्यो घरमा चाहिँ एउटा कस्तो हिसाबले बसेको थियो भने थुनामा कि जेलभित्र थियो, त्यस्तो हिसाब थियो क्या। त्यो चाहिँ गलत हो, मेरो बच्चाको गलत छैन। म अझै पनि भन्छु, बच्चा बोल्दैन, कम बोल्छ, बच्चा बोल्दै बोल्दैन, कम बोल्ने बच्चा हो। र मेरो बाबु अहिलेसम्म जहाँ रक्सी खाने केटाहरू ल्याउने त्यस्तो हुन्छ नि, त्यस्तो गर्ने मान्छेहरूलाई त्यो हुन्छ नि, अहँ मेरो बाबु छैन। मेरो बाबुले, म मेरो बाबुसँग बसेछु नि त, थाहा छ नि त मेरो बच्चा कस्तो छ नि, एउटा आमालाई थाहा हुन्छ क्या राम्रोसँग, राम्रोसँग एउटा बच्चालाई राम्रोसँग थाहा छ। तर बाबुआमा पनि दुश्मन हुन्छन्, कठोर हुन्छन्, तर मेरो छन्, छन्, हुन्छन्, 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 भएर हुन्छन्, हुन्छन्, धेरैको देखाएको छु। अझ त अझ जेल हाले छैनन् कतिको बाबुआमाले त जेल हाले छोरीलाई छन् बिचरा। अहिले बिचरा कोही दिदीबहिनीहरू हुनुहुन्छ, बाउ आमाले खुद जेल हालेर जेलबाट निस्किएर विदेश आएको छोरी पनि छन् क्या, त्यस्ता पनि छन्। आफ्नो सम्पत्ति हुनु छ नि, छोरीको कमाइ खाएर खाएर कुम्लाएर पेट ढाडिएर लात मार्ने आमा बाबु पनि छन्, यहीँ छन्, त्यस्ता पनि हुन्छन्। छोरीको दिएको विदेशको पैसा खाइ खाइ पेट ढाडिएर अनि जग्गा जमिन आफ्नो नाममा गरेर छोरीलाई लात मार्ने बाबुआमा पनि छन्, त्यस्ता पनि छन्। बाबुआमा सबै एउटै हुँदैनन्। यहाँ स्वार्थी छ यो दुनियाँमा, पैसा छ सब आफ्नो छ, पैसा छैन कोही छैन। तपाईँले भन्नुहुन्छ मेरा बाबुआमा त मेरो लागि अमूल्य हुन्, होइनन्। तपाईँ पैसा बाबुआमालाई वास्ता नगरेर पैसा नपठाउनु त तपाईँलाई बाबुआमाले लात मार्छ। एउटा छोरा जागिरे होस्, एउटा छोरा एउटा बेरोजगारी होस्, एउटा जागिरे होस्, एउटा छोरी धनी होस्, एउटा छोरी गरिब होस् त बाबुआमाको व्यवहारै फरक हुन्छ, त्यस्तो हुन्छ, बुझ्नुभयो नि। मैले त मरी हत्या गरेको, मैले मेरो बाबुआमालाई यति माया गर्थेँ, यति गर्थेँ, महिना महिना 5000 पठाइदिएँ, यति त कसले बुझ्छ, छोरी हो नि त, छोरीले बुझ्छ नि बुवा। 5000 म नबोले पनि महिना महिना खातामा 5000, किनकि मेरो धर्म थियो त्यो। मेरो बाबुलाई भन्थेँ चुरो खानु पैसा छैन, बुवाले चुरो खानुहुन्छ, बाजेलाई सोध पैसा छ कि पैसा छ कि नै। म त्यसरी मैले त्यति गरेको हो क्या, मलाई पाप लाग्दैन मेरो बाबुआमाबाट, मैले गरेको पुरै फुल्ली गरेको छु होइन, फुल्ली गरेको छु। तर नि एक दिन एक दिन मेरो बुवा आमा यति पछुताउने छन् नि, मैले छोरीलाई लात मारे आज ठुलो पछुतो हुनेछ भन्ने छन् क्या, त्यतिसम्म मैले गरेको तिनीहरूलाई। तर एक दिन ठुलो पछुतो हुनेछ क्या बुवा आमालाई। म धेरै धेरै पछि परेँ क्या, यति पछि परेँ कि बौला जस्तो भयो क्या बाबुआमाको लागि पछि माया। तर एकतर्फी माया हुँदैन नि, माया भनेको दोबारा हुन्छ, कुनै पनि सम्बन्धहरू एकतर्फी हुँदैन, डबल हुन्छ, बुझ्नु नि, डबल माया हुन्छ। एकतर्फी सम्बन्धहरू कहिले पनि टिक्दैन। कुनै पनि दिदी बहिनी साथी भाइ इष्टमित्र डबल हुन्छ। तपाईँ पनि मरी हत्या गर्ने, हामी नगरे नि त्यो डबल माया सम्बन्ध भनेको डबल हुनुपर्छ क्या। चिन्ता नगर्नु सिस्टर, संसार यस्तै हो, कसैले साथ दिएन भने पनि भगवान्ले साथ दिनुहुन्छ। सही बाटो हिँड्नु, सही बाटो हिँड्नु, गलत कहिले नगर्नु। एक दिन एक दिन भगवान्ले हेर्नुहुन्छ, बुझ्नुभयो नि? एक दिन एक दिन भगवान्ले हेर्नुहुन्छ क्या। मलाई केसि थर हटा भने क्या, बुझ्नु नि? केसि थर, म माइतबाट नागरिकता छ, मेरो पासपोर्ट माइतबाट छ होइन, मेरो बाबुको घरबाट छ, मेरो माइतबाट छ। मलाई केसि थर हटा भने क्या मैले, अनि सबै ठाउँ मैले केसि हटाएको छु, बुझ्नु नि? त्यसो नागरिकता मात्रै सीमित, नागरिकता र पासपोर्ट मात्रै सीमित, सामाजिक सञ्जालबाट केसि थर हटाएको मैले। मलाई जन्म किन दिए त? नदिए पनि त हुन्थ्यो नि, दिए नि त। जन्म दिएपछि सबै कुरा दिनु पर्यो नि त। जस्तो मैले अहिले मेरो छोरालाई लात मारेर भयो त? भएन नि। मैले कर्तव्य निभाउनु पर्यो नि, फुल्ली कर्तव्य निभाउनु पर्छ क्या। त्यो कुरा जन्म दिँदैमा ठुलो मान्छे हुँदैन, तर कर्म फुल्ली गर्नुपर्छ। तर नि मेरो बुवा आमाले एक दिन यति पछुतो हुनेछ नि, मेरो माइती विषय सबै छन्, यतिसम्म गद्दार गरे नि, त्यो त मैले भगवान् कसम म मरेर गए पनि भुल्न सक्दैन। मलाई यतिसम्म गद्दार गरे क्या, घर बनाइदिन्छु भनेर जग्गामा इट्टा पसल लगेर छोडिदिए, त्यो इट्टा पनि छरपट्ट भएर कोहीले एउटै छैन अहिले चोरेर कोहीले लगे लगे। कतिसम्म गरे नि त्यो त मलाई मात्र थाहा छ क्या, परेको मान्छेलाई थाहा हुन्छ क्या साथीहरू। तर चेलीबेटीलाई यता सुन्नु, जति धनी होस् माइती, चेलीबेटीलाई रुवाउने माइती कहिले माथि जाँदै जाँदैन, यो लेखेर राख्नु। जसले चेलीबेटीलाई रुवाउँछ नि त्यो माइती कहिले माथि जानै सक्दैन। यो म ठोकुवा सुद्धा पुरै हुन्छ नि, प्रमाण सुद्धा दिन्छु। जसले चेलीबेटीलाई रुवाउँछ नि त्यो कहिले पनि माथि जाँदैन, जति सफल भयो नि ऊ अधुरै हुन्छ क्या। यति विचार गर्नु होला तपाईँहरू, अधुरै हुन्छ क्या, बुझ्नुभयो नि? काकाका चाचाका बाबुहरूसँग भाइहरू के दिदीहरूसँग टिका लगाउने होइन, त्यो देखाउने त्यस्तो हुन्छ नि। एउटा चेली विदेश बसेको चेलीलाई एउटा अपमान गर्ने त्यस्तो खालको देखिन्छ नि। आफ्नो आफ्नो दिदीबहिनी, आफ्नो घरको एउटै आम एउटै दुध चुसेका दिदीबहिनी जस्तो मानेको दिदीबहिनी हुँदैन। त्यो हो साथीहरू है। मेरो नानु 4 साल लाग्दा बाबा हो र सिस्टर, चिन्ता नगर्नु सिस्टर। मैले पनि धेरै चिजहरू गुमेर भनौँ न धेरै सङ्घर्ष गरेको। मैले त जातीय भेदभाव, जातीयको विरोध पनि, जातको कारणले पनि म धेरै एउटा हुन्छ नि त्यो पनि धेरै पीडा सहेर यो पार गरेको मान्छे म। धेरै कुराहरू धेरै सङ्घर्षहरू लडेर जिल्लाबाट निकाला भएको, समाजबाट निकाला भएको, घरबाट भनौँ न यो जातको कारणले, अरू केही पनि छैन। म त्यस्तो ए दुनियाँ शरीर बेच्दै हिँड्ने, बेस्से काम गर्दै हिँड्ने त्यस्तो केही पनि छैन। केही पनि कसैले भन्दैन फलानाको छोरी, तपाईँको छोरी फलाना होटेलमा थिए, फलानासित यसरी गाँसिएर हिँडेको थिए, यस्तै गरे जाँड खाएर बौला भएर हिँडेको थिए, छैन। मेरो नाम लियो भने बरु त्यहाँ इज्जत पाउँछन् तिनीहरूले। आज जुन तिनीहरूले त्यो इज्जत पाएन नि, त्यो जानकीले बोल्ने भने पनि ज्ञान छैन भने पनि जानकीले पठायो भने पनि मान्छेले त्यति समय इज्जत राखेर नेपालगञ्ज बसेको मान्छे कतिको कतिको त्यहाँको मैले कतिको घर हुन्छ नि त्यहाँ सेटल गरिदिएछु कि आफन्तलाई कतिलाई सेटल गरिदिएछु क्या त्यहाँ। अहिले करोडपति भएर नि मेरो कुरा काटेर हिँड्छन् तिनीहरू, तिनीहरूलाई मैले सेटल गरिदिएँ। चिन्ता नगर्नु सिस्टर, चिन्ता नगर्नु, यस्तै हो। हजुरको नम्बर दिनु न बहिनी, साथी बनाउँछु। यस्तै हो संसार, यस्तै हो साथीहरू। कोही आफ्नो न, पैसा छ यो दुनियाँमा सब बाउ आमा चाचा चुची सब आफ्नो हुन्छ, पैसा छैन कोही आफ्नो हुँदैन। मलाई मेरो मामाको छोरीले अस्ति कस्तो भने, त्यस्तो बोल्दाखेरि नि मेरा बाबुआमा एक्सन लिएनन् क्या, मेरो छोरीलाई किन भने, मेरो जस्तो भयो भने मेरो छोरी हो नि, तैँले यस्तो शब्द किन बोली भनेनन् क्या, बुझ्नुभयो? मेरो छोरालाई त्यस्तो शब्द बोल्नुपर्छ नि, मेरो खुन उम्लिन्छ, खुन खुन पुरा भक भक गर्छ, सिधै जान्छु म त। म मेरो छोरा त्यस्तो हो, त्यस्तो हुन्छ। साथीहरू यस्तै हो संसारहरू, के छ खबर? भोलिको क्यान्सल भयो टिकट होइन, यस्तै छ। अब झोलाले सायद पाएन बिचरा, झोला अभागी रहेछ भाइ, झोलाले सायद पाएकै छैन, झोला अभागी रहेछ। मेरे हालत ऐसा हो गया मैं क्या करूँ क्या करूँ मेरे हालत। मेरो झोला हेर्नु, मेरो झोला हेर्नु, के छ निकाल्दा बाबु। यी झोलाका सायद कहिले लाग्दैन हो साथीहरू, यी झोलाको सायद कहिले लाग्दैन। के जिमेल आयो आयो, जिमेलमा म्यासेज आयो भने पनि काहीँ टिकट खुल्यो कि भन्ने आउँछ हेर। यस्तो हो साथीहरू है। नमस्ते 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 सबैजनालाई welcome छ। के छ हाल, कताबाट हुनुहुन्छ, तपाईँहरूको यो अवस्था के छ? हाम्रोतिर त पटौका पर्काछ रातभरि सुन्नु, अब एकछिनपछि सुन्नु त। अनि मोबाइलमा त बज्छ पुइँ पुइँ पुइँ, एम्बुलेन्स जस्तो पड्किन्छ भाइ, गाह्रो छ। अनि डिसेम्बरमा टिकट काटेको 23 23 छ दुईटामा, 23 23 दुईटा हो, माथि 7 किलो ह्यान्डब्याग टिकटमै छ त। अनि 46 46 र 7 कति भयो बुझ्नु न त्यसरी। होइन हजुर, हामी त खारीको मान्छे हो, युरोपतिर होइन, म त खारीतिर हो, कुवेत हो, कुवेत सबैभन्दा ठुलो डलर हुने ठाउँमा हो, सबैभन्दा ठुलो, जस्तै 490 छ अहिले नेपालगञ्जमा हो, 490 हो डलर भएको ठाउँ, एक केटीको 490। बाँके बर्दिया दिललाई के हेके कान्छ के के गरिदिए भन्ने ठाउँ हो नेपालगञ्ज हो, बुझ्नुभयो? सन्चै छु, नमस्ते नमस्ते, के छ हालखबर? सन्चै आरामै? सन्चै छु, के छ हालखबर? सन्चै आरामै? अब त्यति सामान लाउन पाउँदैन भने खुलेपछि जान्छु, जहिले गए नि जान्छु, साउनको महिना जाउँला, भदौ महिना जाउँला, मेरो टिकटको सामान पनि लिने हो, यही टिकटमा जाने हो भनिदिएछु एयरलाइन्सलाई। जाने नि, जाने नि, जाने नि। जहिले कुवेत एयरपोर्ट खुल्छ त्यहीले जाने। चैत नभए वैशाख जाउँला, वैशाख नभए जेठ जाउँला, जेठ नभए असार जाउँला, न त साउन भदौ जाउँला। जुन टिकटमा सामान भने त्यही टिकटमा जाने हो, त्यही टिकटमा अपडाउन हुने हो, अपडाउन पनि टिकट हो मेरो, नत्र भने छोड्नेवाला छैन। बुझ्नुभयो त? त्यसो कुरो त्यसो हो।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, के छ हालखबर? के छ हालखबर?
ठिकै छ। मान्छेले त बिर्सिन्छ न यसरी चटक्क बाहिर पहिला छोरी भन्ने नाता लाउने।
आज भोलि एकदम म तनाव छु क्या, पटौका पड्काउँछ रातभरि, दिनभर ड्युटी गर्नुपर्छ, काम गर्दै हो अहिले। भोलि टिकट छ, अब घर जाने भन्दा एक महिना अगाडि निन्द्रा र भोक हटिन्छ बाबु। कत्रो प्लान थियो, कहाँ कहाँ जाने, आमा छोराको प्लानै फरक थियो क्या। अब हुन्छ नि त्यो प्लान यस्तो भयो कि, तर पनि ठिकै छ। अब बाबुको परीक्षा सकिने बेलासम्म गयो भइगयो, सकिएपछि घुम्न पाइने भयो, झन् मजा। मलाई फाइदा छ कि ढिलो गयो झन् फाइदा छ मलाई, ढिलो गयो फाइदा छ फेरि, तर पनि हतार लाग्यो क्या मलाई, फेरि हतार लाग्यो, त्यही भएर।
अब पहिले जान्छु भने त केही थिएन, अब अहिले जान्छु भनेर प्याक स्याक गरिसकेपछि हाततिर लाग्छ त, हेरे टेन्सन लाग्छ।
के छ हालखबर?
यो फेरि झोला देखेपछि मलाई झन् आतुर लाग्छ। यो झोला कहिले त्यो कुना राख्छु, कहिले त्यो कुना राख्छु, कुना फेरि आपुरेछु यो झोलालाई।
कहिलेको कहिलेको फ्लाइट थियो र?
भोलिको भोलि 4 बजीको फ्लाइट थियो।
भयो, गाह्रो छ।
गाह्रो गाह्रो खुल्छ भनेर म्यासेज आउँछ कि भनेको त आज दिउँसो बिहान चाहिँ म्यासेज के आयो, बिहान म्यासेज आयो रद्द गरे प्लेन जाँदैन, प्लेन जाने ठाउँ कन्ट्याक्ट गर भनेर पो म्यासेज आउँछ मोबाइलमा।
मैले साँच्चै तपाईँसँग बिहान मलाई तपाईँलाई खोज्दा खोज्दा है पहिला हुने बेलामा मेरी प्यारी छोरी भन्ने, मैले मम्मी भन्ने, आमा छोरीको साइन लगाए त।
झोला काट्नु नि।